नमस्कार। अष्टावक्र महागीताको यो नौं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हालसम्मका श्रृङ्खलामा हामीले अष्टावक्र गीता अन्तर्गतका श्लोक नम्बर 1 देखि श्लोक नम्बर 52 सम्मका श्लोकहरूको ओशो मार्फत दिइएको प्रवचनको सारांश रूप प्रस्तुत गर्यौं। आजको श्रृङ्खलामा हामी श्लोक नम्बर 53 देखि श्लोक नम्बर 59 सम्म 7वटा श्लोकहरूको ओशोद्वारा गरिएको प्रवचनको नेपाली भावानुवादमा रहेर सारांश रूप प्रस्तुत गर्नेछौँ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। अष्टावक्र उवाच।
ईहामूत्र विरक्तस्य नित्यानित्यविवेकिन आश्चर्यं मोक्षकामस्य मोक्षादेव विभीषिका। तिरस्तु भोज्यमानोऽपि पीड्यमानोऽपि सर्वदा आत्मानं केवलं पश्यन् न तुष्यति न कुप्यति। चेष्टमानं शरीरं स्वं पश्यति अन्य शरीरवत् संसत्त्वे चापि निन्दायां कथं शुभ्येत् महाशय। मायामात्रम् इदं विश्वं पश्यन् विगतकौतुक अपि सन्निहिते मृत्यौ कथं त्रस्यति धीरधि। निस्पृहं मानसं यस्य नैराश्येऽपि महात्मन तस्य आत्मज्ञान तृप्तस्य तुलना केन जायते। स्वभावादेव जानानो दृश्यम् एतत् किञ्चन इदं ग्राह्यम् इदं त्याज्यं स किं पश्यति धीरधि। अन्तस्त्यक्त कषायस्य नीरद्वन्द्वास्य निराशिष यदच्छया गतो भोगो न दुःखाय न तुष्टे।
एक फूल का खिल जाना ही उपवन का मधुमास नहीं है, बाहर घर का जगमग करना भीतर का उल्लास नहीं है। ऊपर से हम खुशी मनाते पर पीड़ा न जाती घर से, अमराई के लहराने पर भी सुलगा करते ही भीतर से। रेतीले कण की तृप्ति से बुझती अपनी प्यास नहीं है, एक फूल का खिल जाना ही उपवन का मधुमास नहीं है, एक फूल का खिल जाना ही उपवन का मधुमास नहीं है। सूर्यको एउटा किरण उर्लनेलाई सूर्यको आगमन नसम्झनु र एउटा फूल फुल्नुलाई मधुमास नसम्झनु। यसैले गुरुद्वारा परीक्षा गराउनु जरुरी छ। हामी यति धेरै अन्धकारमा बाँचेका छौँ, यति धेरै जन्म जीवन भोगेका छौँ कि अलिअलि तृप्तिको झलक पाउँदा पनि हामीलाई लाग्छ मोक्षको ढोका आइपुग्यो। अलिअलि सुगन्ध आउँदा लाग्छ त्यो महाउपवनमा पुगियो, आँखामा प्रकाशको सपना मात्र डुल्यो भने लाग्छ सूर्योदय भयो। हाम्रो लाग्नु ठिक पनि छ, किनभने हामीले दुःख बाहेक अरू केही चिनेका छैनौँ। सुखको अलिअलि पल्कन, सिंहरन, अलिअलि रोमान्सले हामीलाई आह्लादित गरिदिन्छ। हामी नर्कमै बाँचेका छौँ, स्वर्गको सपनाले हामीलाई तृप्ति दिएको महसुस हुन्छ। एउटा फुलको फुल्नु मात्र उपवनको मधुमास होइन, एउटा पहराको सुत्नु मात्र मुक्तिको आभास होइन। यसैले जनकको यो आनन्द, यसलाई अष्टावक्रले चुपचाप स्वीकार गरेनन्। ठुलो कसौटी गर्न थाले। कतै यस्तो त होइन कि धेरै दिनको भोको तिर्खाएकोले सुक्खा रोटी पायो र सम्झिरहेको छ कि अन्तिम पाइयो। कतै यस्तो त होइन कि धेरै थाकेको मरेको घामले अलिअलि छायामा बसेको छ, चाहे खजुरको रुखको छाया नै किन नहोस्, र सोध्छ कल्पवृक्ष मुनि पुगियो। किनभने हामी जे देख्छौँ त्यो आफ्नो विगतको अनुभवबाट देख्छौँ। हामी आफ्नो अनुभवले तोल्छौँ। हामी जे व्याख्या गर्छौँ जीवनको, त्यो व्याख्या हामीबाट आउँछ। त्यसैले अष्टावक्र सोध्छन्, जनकले कहिले जानेनन् यो अहोभाव, यो आश्चर्य, यो अपूर्व घटना कहिले घटेको थिएन। कतै यस्तो त होइन एउटा फुललाई नै मधुमासको आगमन सम्झेर बसेको होस्। जसले फुल देखेकै छैन, जो मरुभूमिमा मात्र बाँचेको छ, त्यो एउटा फुलको आगमनलाई पनि मधुमास सम्झिन सक्छ। उसको भित्रको भोकले धोका दिन सक्छ। यसरी नै मृग तृष्णा पैदा हुन्छ। मरुभूमिमा जब कोही भौतारिन्छ, कण्ठौँ र दिनौँको तिर्खाले जब घेरिन्छ, तब मृग तृष्णा पैदा हुन्छ। यही मानिस यदि तृप्त छ, ऊ कहाँ पानीको बोतल छ, सुरही छ, र जब तिर्खा लाग्छ तब आफ्नो पानी पिहाल्छ, तब मृग तृष्णा हुँदैन। जब धेरै तिर्खा हुन्छ र प्राण तडपन थाल्छ र मरुभूमिमा कतै कुनै उपाय देख्दैन कि कतै पानीको धारा छ कि कुनै मरुद्यान छ, फेरि भ्रम हुन थाल्छ। फेरि किरणहरूको नियममा आधारमा उसलाई टाढा मरुद्यान देखिन थाल्छ। मरुद्यानको धोका किरणका कारण जति हुन्छ त्यसभन्दा बढी तिर्खाका कारण हुन्छ। तिर्खा यति छ कि जो छैन त्यसको पनि सपना हामीले साकार गरिहाल्छौँ। तिर्खाएकालाई मृग तृष्णाको भ्रम हुन्छ, डराएकालाई डोरीमा सर्प देखिन्छ। डोरीमा सर्प हुँदैन, डरले हुन्छ। यदि धेरै पटक सर्पसँग मुकाबला भएको छ र धेरै पटक सर्पको डसाइ झेलेको छ र सर्पको त्रास प्राणहरूमा बसिसकेको छ भने डोरीमा सर्प देखिनु यसमा आश्चर्य छैन। डोरीमा सर्प हुँदैन, हेर्नेको आँखा र उसको डरमा हुन्छ, उसले त्यसलाई आरोपित गरिहाल्छ। त्यसैले अष्टावक्र परीक्षा लिइरहेका छन्। यसैले हुन पनि सक्छ सूर्योदय भएको होस्, हुन पनि सक्छ केवल अन्धकारमा बस्नुको कारणले प्रकाशको सपना देखेको होस्। अर्को कुरा जसको अनुभवमा आउँछ, अनुभव त सत्य हो। जस्तो मैले जाने त्यो मेरो लागि सत्य हो, तिमीलाई भने त्यो असत्य हुन थाल्यो। सत्य भन्नासाथ असत्य हुन थाल्छ। जबसम्म मैले आफ्नो भित्र राखेँ, मैले जाने, तबसम्म त्यो सत्य छ, किनभने मैले जाने, अनुभव गरेँ, त्यो मेरो प्रतीति हो, मेरो साक्षात्कार हो। जसै तिमीलाई भने, शब्द बनाएँ, व्यवस्था दिएँ, संवाद गरेँ, तिमीसम्म पुर्याएँ, त्यो असत्य हुन थाल्यो। पहिले त जब मैले शब्दमा बाँधेँ निशब्दलाई, तब धेरै कुरा टुट्यो। जब मैले विराटलाई भरेँ सानो आँगनमा, तब धेरै कुरा छुट्यो। जब बिहानको ताजगीलाई शब्दको मञ्जुसामा कैद गरे, तब केही मर्यो। जस्तो बिहानको सूर्य निस्केको छ, नाच्दो किरणहरू हरिया रुखहरूलाई पार गर्दैछन्, रुखहरू मस्तीले मातेका छन्, बिहानको हावा आनन्दले नाच्दो भाग्दो छ, खिलखिलाउँदो ठट्टा गर्दछ। यो सबैलाई तिमी एउटा सानो पेटीमा बन्द गर। तिमी त्यो ठाउँमा जाऊ जहाँ सूर्यका किरणहरू रुखबाट छनछन गरेर जमिनमा खसिरहेका छन् र हावाले पातहरूसँग रास रचेको छ र जहाँ गन्ध छ र जहाँ बिहानको ताजा माधुर्य छ। तिमी यसलाई एउटा पेटीमा बन्द गर। पेटी तिमी उठाएर ल्याऊ, खाली पेटी मात्र आउँछ। सायद अलिअलि भनक आउँदो हो सुगन्धको, तर प्रकाशलाई कसरी बाँध्न सकिन्छ? तर सुगन्ध पनि पेटीमा बन्द हुनासाथ छिट्टै दुर्गन्ध हुनेछ। जो जानिन्छ त्यो त शून्यमा, मौनमा, गहिरो निशब्दमा हुन्छ। फेरि जसै शब्दमा राखियो अस्तव्यस्त भयो। फेरि कठिनाइ यति मात्र होइन, शब्दमा राख्दा आधा सत्य त मर्छ, आधा बाँच्यो भने पनि धेरै यो भन्नेको कुशलतामा निर्भर गर्छ। यसैले संसारमा ज्ञानी त धेरै हुन्छन्, सद्गुरु धेरै हुँदैनन्। सद्गुरुको अर्थ हो जसले जान्यो र जसले यस्तो कुशलताले भनिदिन्छ कि सत्यको केही अंश तिमीसम्म पुगिहालोस्, शिष्यसम्म केही पुगिहालोस्, यस्तो कुशलताको नाम सद्गुरु हो। ज्ञानी त धेरै हुन्छन्, यसको खतरा त छ नै, किनभने सद्गुरुका वचनहरूको एउटा खुबी हुन्छ कि ती धेरै प्यारा हुन्छन्, ती यति प्यारा हुन्छन् कि तिमीलाई भरोसा गरिहाल्ने मन हुन्छ, ती यति प्यारा हुन्छन् कि तिमीमा विश्वास जाग्छ। यही खतरा हो। यदि सत्यमा विश्वास जागिहाल्यो भने खतरा हो। खतरा यही हो कि सत्य कहिले विश्वास बन्न सक्दैन। विश्वास त सधैँ झुटो हुन्छ, विश्वास मात्र झुटो हो। सत्यबाट जाग्नुपर्छ श्रद्धा, विश्वास होइन। मैले तिमीलाई एउटा कुरा भने, मैले धेरै प्यारा कुरा भने, तिमी त्यसबाट मोहित भयो। तिमी मानिहाल्यौ कि कुरा यति प्यारो छ कि साँचो हुनेछ नै। जसले भन्यो त्यसलाई तिमीले प्रेम गर्छौ त झुटो कसरी हुनेछ? तिमीले त विवाद पनि गर्दैनौ, तर्क पनि गर्दैनौ, तिमी चुपचाप स्वीकार गरिहाल्छौ। तिमीले एउटा विश्वास बनायौ, तिमी त्यो विश्वासको सहाराले बाँच्न थाल्यौ, तिमी झुटको सहाराले बाँच्न थाल्यौ। मैले भनेको थिएँ साँचो नै थियो, तर तिमीले विश्वास बनायौ त झुटो भइगयो। श्रद्धा भन्नुपर्छ। के फरक छ श्रद्धा र विश्वासमा? जब हामी एकअर्कालाई आफ्नो अनुभवको गवाही बिना नै मानिहाल्छौँ त त्यो विश्वास हो। जब हामी एकअर्कालाई अर्को आफ्नो अनुभवको कसौटीमा कसेर मान्छौँ त त्यो श्रद्धा हो।
श्रद्धा अनुभव हो, विश्वास अर्काको अनुभव हो, तिम्रो होइन। यसबाट सावधान रहनु। यसैले यो जनक भनिरहेका छन्, त्यो विश्वास हो वा श्रद्धा, यसकै कसौटी अष्टावक्रले गर्न थालेका छन्। अष्टावक्र भन्छन्, इहा मूत्र विरक्तस्य नित्यानित्य विवेकिनः आश्चर्य मोक्षकामस्य मोक्षादेव विभीषिका। जो यस लोक र परलोकको भोगबाट विरक्त छ जनक, र जो नित्य र अनित्यको विवेक राख्दछ र मोक्ष चाहनेछ, त्यो पनि मोक्षबाट नै डराउँछ। यही त आश्चर्य हो। तिम्रो भित्र कतै मोक्षको डर त बाँकी छैन? यसलाई बुझ्नु यो धेरै अद्भुत सूत्र छ। मोक्षको डर, तिमी भन्नेछौ मोक्षको डर, स्वतन्त्रताको डर। हामी सबै स्वतन्त्र हुन चाहन्छौँ। यो के कुरा भयो कि स्वतन्त्रताको डर? स्वतन्त्रताबाट को डराउँछ? तर तिमीलाई थाहा छैन। अष्टावक्र ठिक भन्दैछन्। यस जगतमा धेरै थोरै मानिसहरू छन् जो स्वतन्त्र हुन चाहन्छन्। 100मा 89 जना मानिस त स्वतन्त्रताका कुरा गर्छन्, तर स्वतन्त्र हुन चाहँदैनन्। परतन्त्रमा ठुलो सुरक्षा हुन्छ, मुक्त हुनुमा ठुलो खतरा हुन्छ, जोखिम हुन्छ। यसैले मानिसहरू एउटा परतन्त्रबाट अर्को परतन्त्रमा उत्रन्छन्, बस परतन्त्र बदल्छन्, तर स्वतन्त्र कहिले हुँदैनन्। पुँजीवाद साम्यवाद बन्छ, तर केही फरक पर्दैन। परतन्त्रता त्यहीँको त्यहीँ, एउटाको गुलामी अर्कोको गुलामीले बदलिदिन्छ, तर केही फरक पर्दैन। मानिस स्वतन्त्र हुन नै चाहँदैन। त्यसैले यसलाई हामी बुझौँ, स्वतन्त्रताको डर हुन्छ र मोक्ष त परम स्वतन्त्रता हो, त्यसको त झन् ठुलो डर हुन्छ। जुन कुरा अष्टावक्रले उठाएका छन् त्यसलाई 5000 वर्षपछि पश्चिमका मनोवैज्ञानिकले बुझिरहेका छन्। पश्चिमका धेरै ठुला मनोवैज्ञानिक यसमा ठुलो जोड दिएका छन्, यस सम्बन्धमा ठुलो खोज गरेका छन्। फियर अफ फ्रिडम, स्वतन्त्रताको डर। हामी चाहन्छौँ कि कसैले हामीलाई बाँधिहालोस्, यसैले त मानिसहरूले हामीलाई बाँध्न सक्छन्। तिमी सोध्छौ मानिसहरूले बाँध्छन्, यसैले तिमी बाँधिएका छौ। तिमी त गल्तीमा छौ। जो बाँधिन चाहँदैन त्यसलाई कोही पनि बाँध्न सक्दैन। तिमी बाँधिन चाहन्छौ, यसैले मानिसहरूले बाँध्छन्। तिम्रो बाँधिने चाहना पहिले हुन्छ, बाँध्ने पछि आउँछ। तिम्रो माग हुन्छ, फेरि पूर्ति हुन्छ। तिमी पुकार्छौ कि कसैले बाँधिहालोस् र बाँध्ने आइपुग्छ, फेरि तिमी चिच्याउँछौ कि मलाई बाँधियो। तिमी नै बनाउँछौ आफ्नो बन्धन, किनभने बिना बन्धनको बाँच्नको लागि ठुलो साहस चाहिन्छ। नबाँधिएर बाँच्नको लागि ठुलो साहस चाहिन्छ, किनभने बिना बन्धन बाँच्नुको अर्थ भयो कि न कुनै सुरक्षा छ, भोलि के हुने हो थाहा छैन। भोलिको सुरक्षा तिमीले गरिसकेका छौ, पर्सिको सुरक्षा गरिसकेका छौ। मानिसहरूले अगाडिसम्मको सुरक्षा गरेर राखेका छन्, फेरि त्यो सुरक्षामा बाँधिएका छन्। तिमीले एउटा घर बनायौ, ब्याङ्कमा ब्यालेन्स जम्मा गर्यौ, तिमीले धन प्रतिष्ठा बनायौ, अब तिमी भन्छौ ठुलो बन्धनमा परेको छु। तर कसले बाँध्छ तिमीलाई? तिमी बाँधेका छौ यसैले कि बन्धनमा केही सुरक्षा छ। भोलि यदि बिरामी परे भने के हुने, मर्न थाले भने के हुने? जसको परमात्मामा भरोसा हुन्छ त्यसलाई फेरि कुनै बन्धन हुँदैन। तर परमात्मामा हाम्रो भरोसा हुँदैन। भरोसा हाम्रो हजारौँ अरू चिजमा हुन्छ, इन्सुरेन्स कम्पनीमा हुन्छ, ब्याङ्कमा हुन्छ, स्त्रीमा हुन्छ, पतिमा हुन्छ, मित्रहरूमा हुन्छ, परिवारमा, बुवामा, छोरामा, सरकारमा र हाम्रो हजारौँ भरोसा हुन्छन्। हामी भन्न त भन्छौँ कि हामी स्वतन्त्र हुन चाहन्छौँ, तर स्वतन्त्र हुनको लागि हामी जुन व्यवस्था गर्छौँ त्यही व्यवस्थाले हामीलाई बाँधिदिन्छ। मानिसले धनको आकाङ्क्षा किन गर्छ? यसकारण ताकि स्वतन्त्र हुन सकोस्। धनले स्वतन्त्रता दिन्छ। यस्तो धारणा छ, यस्तो भ्रान्ति छ कि जति धन हुनेछ उति नै तिम्रो स्वतन्त्रता हुनेछ। जहाँ जानु छ जान सक्छौ, जुन होटेलमा बास बस्नु छ बस्न सक्छौ, हवाईजहाजमा उड्न सक्छौ, महलमा बस्न सक्छौ, तिमी जे चाहन्छौ त्यही गर्न सक्छौ। धनले स्वतन्त्रता दिन्छ। यस आशामा मानिस धन जम्मा गर्छ, तर धन जम्मा गर्नुमै बाँधिन्छ, निकै नराम्रोसँग बाँधिन्छ। धनको बोझ भारी हुन्छ र छाती त्यसको मुनि टुट्न थाल्छ। यो त हाम्रो साधारण स्वतन्त्रता हो। फेरि परम स्वतन्त्रताको नाम मोक्ष हो। अष्टावक्र भन्छन्, सुन जनक, जो यस लोक र परलोकको भोगबाट विरक्त छ र जो नित्य अनित्यको विवेक राख्दछ। तिम्रो कुराले यस्तो लागिरहेको छ कि तिमी त बिल्कुल मुक्त भइसकेका छौ। न यस लोकको तिम्रो कुनै आकाङ्क्षा छ, न परलोकको तिम्रो कुनै आकाङ्क्षा छ, न तिमी यहाँ केही चाहन्छौ, न स्वर्गमा चाहन्छौ। र यस्तो लाग्छ तिम्रो कुराले कि तिमीलाई त विवेक उत्पन्न भइसकेको छ, तिमीलाई त थाहा छ अनित्य के हो, नित्य के हो, सार के हो, असार के हो, तिमीलाई त देखिएको छ। यस्तो लाग्छ तिमीलाई दर्शन भइसकेको छ। तर तैपनि म तिमीलाई सोध्छु कि मोक्ष चाहनेले मोक्षबाट नै डराओस्? यस आश्चर्यको तिमीलाई थाहा छ? यो डरको कारणले तिमी बाँधिएकै रहनेछौ, तिमी संसार निर्मित गरिरहनेछौ। हामीले डरको कारणले नै संसार निर्मित गरिरहेका छौँ। संसार अर्थात् हाम्रो डरको विस्तार। र त्यसपछि एउटा ठुलो मजाकको कुरा कि तिम्रो भगवान पनि तिम्रो डरको विस्तार हो र तिम्रो स्वर्ग पनि तिम्रो डरको विस्तार हो, तिम्रो पुण्य तिम्रो डरको विस्तार हो। यदि तिमी पुण्य पनि गर्छौ भने यसै डरले कि कतै नर्क जान नपरोस्, तिमी पाप पनि गर्दैनौ भने यसै डरले कि कतै नर्क जान नपरोस्। तिमी यदि पुण्य गर्छौ भने यसै डरले कि कतै स्वर्ग नखोसियोस्, स्वर्गकी अप्सरा र कल्पवृक्ष र मदिरामा बग्ने झरना नखुसिउन्। तिमी यदि मन्दिर र मस्जिदमा गएर टाउको झुकाएर आउँछौ त केवल यसैले कि परमात्मा यदि कतै छ भने रिसाउन नपाउन् भनेर। तिम्रो धर्म तिम्रो डरबाट निस्किन्छ भने अधर्म भइगयो। यस विषबाट अमृत निस्किने छैन, यसबाट त विष नै निस्किन्छ। डरले जे निस्किन्छ त्यो संसार हो। तिमी त्यसलाई परमात्मा भन, स्वर्ग भन, तिमी जे भन्न चाहन्छौ, तर एउटा कुरा सम्झनु, डरले संसारको अतिरिक्त अरू केही पनि निस्किँदैन। डरले मोक्ष कसरी निस्किनेछ? यो त यस्तो हुनेछ जस्तो बालुवाबाट कसैले तेल निचरोस्। होइन, यो हुँदैन। डरले मोक्ष निस्किँदैन, अभयले मोक्ष निस्किन्छ। फेरि मोक्षको डर के हो? अष्टावक्रले किन भन्छन् कि हेर त आफ्नो भित्र खोजी गर्दै कतै मोक्षको डर त छैन? मोक्षको डर के हो? मोक्षको डर महामृत्युको डर हो। मोक्ष तिम्रो मृत्यु हो। तिम्रो मुक्त हुनुको एउटै अर्थ छ तिमी बिल्कुल मेटिनु। तब जे शेष बाँकी रहन्छ त्यही मोक्ष हो। तिमी जहाँ बिल्कुल रहने छैनौ, तिम्रो रूपरेखा पनि बाँकी रहने छैन, तिमी बिल्कुल हराउने छौ। जहाँ मृत्युमा त मानिस बाँच्छ, मोक्षमा बिल्कुल बाँच्दैन। मृत्युमा त शरीर मात्र हराउँछ, मन बाँच्छ, अहङ्कार बाँच्छ, संस्कार बाँच्छन्, सबै कुरा बाँच्छ, केवल शरीर बदलिन्छ। मृत्युमा त केवल वस्त्र बदलिन्छन्, पुराना जीर्ण शीर्ण वस्त्र छुट्छन्, नयाँ वस्त्र मिल्छन्। मोक्षमा शरीर पनि गयो, संस्कार पनि गयो, अहङ्कार पनि गयो, मन पनि गयो, तिमीले जे जान्यौ अनुभव गर्यौ सबै गयो। तिमी गयौ, तिमी पुरैका पुरै गयौ, समग्रताले गयौ। फेरि जो शून्य बाँकी रहन्छ तिम्रो अभावमा, तिम्रो गैर मौजुदीमा जो बाँकी रहन्छ त्यही मोक्ष हो, त्यही परमात्मा हो, त्यही सत्य हो। तिमी त यसरी जानेछौ जस्तो उज्यालो आउँदा अन्धकार जान्छ, मोक्ष आउँदा तिमी बाँकी रहने छैनौ। मोक्ष महामृत्यु हो। उपनिषद भन्छ गुरु महामृत्यु हो, किनभने गुरुको माध्यमबाट मोक्षतिर जानुपर्छ। गुरुले मर्ने कला मात्र सिकाउँछ। अष्टावक्र ठिक भन्छन्, आश्चर्यम मोक्षकामस्य मोक्षादेव विभीषिका। अष्टावक्र भन्छन् कि मोक्षको कामना गर्ने मानिसहरू पनि मोक्षबाट नै डराएका हुन्छन्। जनक, तिमी अलि ध्यान दिएर हेर, कतै तिम्रो भित्र पनि कुनै डरको रेखा त छैन? अष्टावक्र भन्छन् कि मोक्षको कामना गर्ने मानिसहरू पनि मोक्षबाट नै डराएका हुन्छन्। जनक, तिमी अलि ध्यान दिएर हेर, कतै तिम्रो भित्र पनि कुनै डरको रेखा त छैन? यदि छ भने फेरि मोक्षका यी कुरा सबै व्यर्थ हुन्, अनर्गल प्रलाप हुन्, पागलको प्रलाप हुन्, यीमा केही पनि सार छैन। मोक्षको स्वर त तिम्रो भित्र तब मात्र फुट्छ जब तिम्रा सबै स्वर बन्द हुन्छन्, जब तिम्रो सबै आवाज हराउँछ, तब मात्र त्यो महासङ्गीतमा तरबोर हुने घडी आउँछ। तिमी खाली गर सिंहासन, सिंहासनमा बसेर मोक्ष हुँदैन। जबसम्म तिमी छौ तबसम्म मोक्ष छैन। जसै तिमी भएनौ, मेटियौ, झुक्यौ, हरायौ, मोक्ष छ। मोक्ष थियो नै सधैँदेखि, तिम्रो कारणले देखिँदैन थियो। तिमी आड थियौ, तिमी पर्दा थियौ, तिमी नै अडचन थियौ, तिमी नै बाधा थियौ। अब ठुलो अडचन उठ्यो। मोक्षको त अर्थ नै यही हो कि जसले यो साँचो कुरा थाहा पायो कि म नै रोग हुँ। मोक्षको अर्थ तिम्रो मुक्ति होइन, मोक्षको अर्थ हो तिमीबाट मुक्ति। जसले जान्यो कि म नै रोग हुँ, सबै रोगको आधार म नै हुँ, र जसले जान्यो कि ठिक छ, अब म यो आधार छोड्छु, अब म नहुने तयारी देखाउँछु, अब म मर्न राजी छु। हुँदै हुँदै हेरियो केही पाइएन, हुँदै हुँदै हेरियो हराउनु बाहेक केही पनि भएन, हुँदै हुँदै हेरियो अनेक पटक हुँदै हेरियो, कति जन्मौसम्म हुँदै हेरियो, धेरै ढिला भइसक्यो। तिमी धेरै पटक हुँदै हेरिसकेका छौ, हरेक हुनु खाली भएर गयो, अब अलि नहुँदै हेरौँ। मोक्षको मतलब यति हो कि हुँदै हेरियो असफल भयो, अब अलि नहुँदै हेरौँ। जनक, कतै तिम्रो भित्र केही डर त छैन? मोक्ष कामस्य मोक्षात् एव विभीषिका आश्चर्यम। अष्टावक्र भन्छन् तिमी आश्चर्यको कुरा गर्छौ, सुन, ठुलो आश्चर्य म तिमीलाई बताउँछु। ठुलो भन्दा ठुलो आश्चर्य यो हो कि मोक्षको कामना गर्ने पनि मर्नुबाट डराउँछ, र जो मर्नबाट डराउँछ त्यो मोक्षलाई कसरी प्राप्त हुनेछ? मोक्ष त महामृत्यु हो। यदि तिमीले जीवनबाट केही बुझेका छौ भने एउटा कुरा त बुझ, जीवन बिल्कुल असार छ, यसमा सार जस्तो केही पनि छैन। दौडिने, धपक्किने, आपाधापी गर्छौ, खुब श्रम गर्छौ, तर हात केही लाग्दैन। यो ठुलो आश्चर्य हो। र तैपनि तिमी मर्न चाहँदैनौ, तैपनि तिमी मेटिन चाहँदैनौ, तैपनि तिमी भन्छौ कुनै तरकिब बताऊ कि म सधैँ बाँकी रहौँ, सधैँ सधैँ बाँकी रहौँ, सधैँ बाँकी रहेर के गर्ने? जसलाई जीवनको यो व्यर्थता देखिन्छ त्यो अमरत्वको आकांक्षा गर्दैन। त्यो भन्छ, हे प्रभु, महामृत्यु घटित होस्, यस्तो मृत्यु घटित होस् कि फेरि जीवन नमिलोस्। यसैलाई हामी आवागमनबाट मुक्ति भन्छौँ। यही त पूर्वको ठुलोभन्दा ठुलो निधि र खोज हो। पश्चिम अझै बच्चा जस्तो छ।
अझै पश्चिमले जीवनको अनुभव गरेको छैन, पूर्वले जीवनको धेरै लामो अनुभव लिएको छ, पाएको छ। बिल्कुल असार छ, पानीको बुदबुदा छेडभङ्गुर छ र भित्र केही पनि छैन। फुट्छ त शून्य हात लाग्छ, प्याज जस्तो छ, तह तह उगार्दै जाऊ, नयाँ तहहरू निस्किँदै आउँछन्, एक दिन शून्य केही हात लाग्दैन। कतै पुगेका छौ, हिँडेका त छौ, कोही 30 वर्ष, कोही 50 वर्ष, कोही 60 वर्ष, तर कतै पुगेका छौ? यस्तो लाग्छ कि कुनै गन्तव्य आयौ, बाटो नै बाटो घुमिरहन्छौ, कतै पुग्नु त हुँदैन, तृप्ति त केही हुँदैन। एउटा अतृप्ति अर्को अतृप्तिमा लैजान्छ, अर्को अतृप्ति अर्को अतृप्ति तेस्रो अतृप्तिमा लैजान्छ। दुई अतृप्तिहरूको बिचमा अलिअलि आशा रहन्छ कि सायद तृप्ति होस्, बाँकी त तृप्ति कहिले हुँदैन, सन्तोष कहिले आउँदैन, सन्तुष्टि यस जगतमा छैन नै। जन्म मरणबाट छुटकारा पाउने आकांक्षा नै मोक्ष हो। अष्टावक्रले भने कि तिमी अलि ध्यान दिएर हेर, अलि हातमा दूरबीन लिएर हेर जनक, कतै मर्नुको त डर छैन, नत्र यो सबै कुरा अग्ला अग्ला कुरा केवल कुराको मात्र रहन्छ। यदि तिम्रो प्राणमा यो कुरा उत्रिएको छ भने तिमी मर्न राजी हुनुपर्छ, तिमी महामृत्युको लागि राजी हुनुपर्छ, तब त तिमी अहोभावले नाच्दै मृत्युको स्वागत गर्न जान्छौ। जो नाच्दै गीत गुनगुनाउँदै मृत्युको स्वागत गर्न जान्छ उसैले जीवनलाई जाने। जो डराएर र काम्दै मृत्युतिर जान्छन् तिनीहरूले जीवनलाई जानेका हुँदैन, पहिचान गरेका हुँदैनन्। र किनभने जीवनलाई पहिचान गरेनन्, त्यसैले मृत्युको अर्थ पनि बुझ्दैनन्। मृत्यु त छुटकारा हो, मृत्यु त विश्राम हो। बुद्धले यस्तो चेतनालाई अनागामीन भनेका छन्, जो जान्छ र फेरि कहिले आउँदैन, जसको पुनः आगमन हुँदैन। बुद्धले भनेका छन् धन्य छन् ती जो अनागामीन हुन्, मर्दा क्षणमै पुरै मर्छन् र भन्छन् यो यात्रा समाप्त भयो, यो व्यर्थको दौडधुप बन्द भयो, यो सपना अब फेरि हेर्नु छैन। मोक्ष कामस्य मोक्षा देव विभीषिका आश्चर्य। त्यसैले तिमी अलि हेर, त्यसमा आश्चर्य गर, कतै डर छ भने। धीर पुरुष भोग्दै पनि र पीडित हुँदै पनि नित्य केवल आत्मालाई देख्दै न प्रसन्न हुन्छ न त क्रुद्ध हुन्छ। धीरस्तु भोज्यमानोपि पीड्यमानोपि सर्वदा आत्मानं केवलं पश्यन् न तुष्यति न कुप्यति। भन्न थाले अष्टावक्र कि जनक हेर, जो वस्तुत ज्ञानलाई प्राप्त भइसकेको छ, जो धीर पुरुष छ, ऊ फेरि न त प्रसन्न हुन्छ न त क्रोध हुन्छ। हानि भयो भने अप्रसन्न हुँदैनन्, लाभ भयो भने प्रसन्न हुँदैन, सम्मान भयो भने प्रसन्न हुँदैन, अपमान भयो भने क्रोध हुँदैन। तिमी अलिक भित्र हेर, यदि तिम्रो सम्मान भयो भने तिमी प्रसन्न हुनेछौ, यदि तिम्रो अपमान भयो भने तिमी रिसाउनेछौ। यदि तिमी जीवनमा हार्यौ, आज तिमी सम्राट छौ, भोलि भिखारी भएर जानु पर्ला, त तिम्रो चित्तमा कुनै अन्तर पर्नेछ? यदि रेखा मात्रको पनि अन्तर पर्छ भने अहिले नै हतार नगर। यो घोषणा ठुलो छ जो तिमी गरिरहेका छौ, यो घोषणा नगर। फेरि यो घोषणा अयोग्य छ र खतरनाक छ, किनभने कतै यस घोषणामा तिमीले भरोसा गर्न थाल्यौ कि सत्य हो र फेरि सत्यलाई कहिल्यै पनि पाउन सक्दैनौ। किनभने अष्टावक्र त भन्छन् कुनै सिँढी छैन, चाह्यो भने तत्क्षण अहिले नै यसै क्षण मुक्त हुन सक्छौ। यो सुनेर धेरै पागलहरू तत्क्षण घोषणा गरिदिनेछन् कि हामी मुक्त भयौँ। यी पागलहरूलाई तानेर तिनीहरूको ठाउँमा ल्याउनुपर्छ, तिनीहरूको लागि सूत्रहरू दिइँदैछन्। जो आफ्नो चेष्टारत शरीरलाई अर्काको शरीरको जस्तै हेर्छ, त्यो महाशय पुरुष स्तुति र निन्दामा कसरी क्षोभ प्राप्त गर्नेछ? चेष्टामानं शरीरम स्वं पश्यतेन्य शरीरवत्। जो आफ्नो शरीरलाई पनि यसरी हेर्छ जस्तो कुनै अर्काको शरीर हो, जो आफ्नो शरीरलाई पनि आफ्नो मान्दैन, जसले आफ्नो शरीरबाट पनि उति नै दूरी बनाइसकेको छ जति अर्काको शरीरबाट हुन्छ। जस्तो तिम्रो शरीरलाई कसैले चोट पुर्यायो भने तिमीलाई चोट लाग्दैन, त्यस्तै मेरो शरीरलाई कसैले चोट पुर्याओस् र पनि म जानिरहँ कि मलाई चोट लागेको छैन, जस्तो यो कुनै अर्काको शरीर हो। तब मात्र जो आफ्नो चेष्टारत शरीरलाई अर्काको शरीर जस्तै हेर्छ त्यो महाशय पुरुष स्तुति र निन्दामा कसरी क्षोभ प्राप्त गर्नेछ? संस्तावे चापी निन्दायम कथम क्षुभ्यत महाशय। यो महाशय शब्द धेरै प्रिय छ, बनेको छ महा प्लस आशयबाट, जसको आशय महान भइसकेको, क्षुद्र आशयहरूबाट बाँधिएको छैन, शरीर र मनको वृत्तिको र विचारको आशय जसको जीवनमा रहेन, जसले आफ्ना सम्पूर्ण आशयहरू, आफ्ना सम्पूर्ण आकांक्षाहरू परमात्माको चरणमा समर्पित गरिदिएको छ। महाशय धेरै अनुपम शब्द हो। हामी त साधारण प्रयोग गर्छौँ। कोही घरमा आउँछ भने भन्छौँ आउनुहोस् महाशय बस्नुहोस्। हामीले यो मानेर हिँड्नुपर्छ कि अर्को महाशय हो, कुनै क्षुद्र प्रेरणाले आएको होइन होला, प्रभु प्रेरणाले आएको छ। यसैले त हामी अतिथिलाई देवता मान्छौँ। अतिथि आयो भने प्रभु नै आयो भन्छौँ। जो आयो त्यो महाशय हो। चोर पनि आयो भने कुनै महाशयबाट आएको होला। यस्तो प्रतीत साधु स्वभावको हुनुपर्छ। भनिन्छ त्यो महाशय पुरुष स्तुति र निन्दामा कसरी क्षोभ प्राप्त गर्दछ? त तिमी हेर जनक, तिमीलाई क्षोभ हुनेछ? तिम्रो स्तुति गरे भने तिमीलाई प्रसन्नता हुनेछ? प्रसन्नता पनि क्षोभ हो। क्षोभको मतलब हुन्छ तरङ्गहरू उठ्नु, क्षुब्ध हुनु। क्रोध त क्षोभ हो नै, प्रसन्नता पनि क्षोभ हो। दुखी हुनु त क्षोभ हो नै, सुखी हुनु पनि क्षोभ हो। किनभने दुवै अवस्थामा चित्त तरङ्गले भरिन्छ, क्षुब्ध हुन्छ। जो सुख र दुःखको पार छ त्यही क्षुब्ध हुनेको पार छ, त्यसलाई फेरि कसैले क्षुब्ध गर्न सक्दैन। त्यसैले ती भन्छन्, तिम्रो कसैले अपमान गर्यो जनक त तिमी क्षुब्ध हुनेछौ, तिम्रो कसैले सम्मान गर्यो भने तिमी क्षुब्ध हुनेछौ। कुनै अन्तर पर्न सक्छ? अन्तर मात्र पर्यो भने त तिमीले जो अहिले भनिरहेका छौ त्यो तिमीले मेरो सुनिएको कुरा दोहोऱ्यायो र सत्यलाई पुनरुक्त गर्नु हुँदैन, सत्यलाई अनुभव गर्नुपर्छ। जो यस विश्वलाई माया मात्र हेर्छ, जो कौतुकलाई पार गरिसकेको छ, त्यो धीर पुरुष मृत्यु आए पनि किन डराउँछ? जसको जिज्ञासा र कौतूहल अज्ञान सबै बितिसके, जसलाई अब सोध्नलाई केही बाँकी छैन, जो सोध्ने यात्रा समाप्त गरिसकेको छ, जसका सबै प्रश्न टलिसके। विगत कौतुक, यो शब्द प्यारो छ, जसको मनमा अब सोध्नको लागि केही पनि छैन, प्रश्न नै छैन। माया मात्र मिदम विश्वम पश्यन्नम विगत कौतुक, यस विश्वलाई माया मात्र हेर्छ र जो कौतुकलाई पार गरिसकेको छ। के मृत्युलाई नजिक आएको देखेर पनि त्यो डराउनेछ? के अलिकति पनि डरको रेखा त्यसमा उठ्नेछ? तिमी हेर त, आउँदैछ जस्तो मृत्यु उभिएको छ तिम्रो ढोकामा ढकढक्याउँदै मृत्यु आइपुगे यमदूत आफ्नो सीमाको भैँसीमा सवार भएर। तिमी उनीहरूको स्वागत गरेर उनीहरूमा जान तत्पर हुनेछौ कि अलिकति पनि तिम्रो मनमा हिचकिचाहट रहनेछ? यदि अलिकति पनि हिचकिचाहट बाँकी रह्यो भने त फेरि तिमी अझै विगत कौतुक छैनौ। यदि अलिकति पनि हिचकिचाहट बाँकी रह्यो भने अझै श्रद्धाको जन्म भएको छैन। अलिकति पनि हिचकिचाहट बाँकी रह्यो भने अझै धेरै गर्नुपर्ने बाँकी छ, क्रान्ति घटेन। तिमीले बुद्धिले बुझ्यौ, अझै प्राणले बुझेनौ। तिमीले माथिबाट जान्यौ, अझै अन्तर्तममा प्रकाशको दियो बलेन। जब महात्माको मन मोक्षमा पनि स्पृहा राख्दैन र जो आत्मज्ञानले तृप्त छ त्यसको तुलना कससँग हुन सक्छ? जो यति धेरै वासनाको पार भइसक्यो कि मोक्षको पनि वासना छैन। होस् त होस्, नहोस् त नहोस्, यो आत्यन्तिक अवस्था हो। जब मोक्षको पनि वासना हुँदैन तब मात्र मोक्ष फलित हुन्छ। यो मोक्षको विरोधाभास हो। मोक्षको आकांक्षा पनि जसको छुटिसकेको हो, जुन महात्माको मन मोक्षको पनि स्पृहा गर्दैन र जो आत्मज्ञानले तृप्त छ र जो आफ्नो हुनुले तृप्त छ, जसको तुष्टि आफैमा छ, जो अब कोही पनि केही पनि माग्दैन, जो भन्छ मेरो हुनुमा काफी छ, काफी भन्दा धेरै छ र मलाई चाहिन्छ कि, जो यसो भन्छ, जो भन्छ मैले आफूलाई जानिहालेँ, भरिहालेँ, खुब पाएँ, सबै मिल्यो, अब मलाई केही हुनु छैन, केही चाहिन्न। आत्मज्ञानले जो तृप्त छ त्यसको तुलना कसैसँग पनि हुन सक्दैन। त्यसैले हे जनक, तिम्रो मनमा मोक्षको स्पृहा त छैन, अझै पनि तिम्रो मनमा मुक्त हुने आकांक्षा त छैन। तिमीलाई जुन यो आत्मज्ञान भयो जस्तो तिमी भन्दैछौ कि भइसक्यो, यसले तिमी परितृप्त भइसक्यौ, अब अरू केही चाहिन्न, तिम्रो तृप्ति पुरा भइसक्यो, अब तिमी अरू केही माग्दैनौ। यदि प्रभु अगाडि आएर भनिहाले, सुन जनक, तिमीलाई के चाहिन्छ, म दिन तयार छु, तिम्रो कहाँ माग्नुपर्ने केही हुनेछ वा तिमी केवल धन्यवाद दिनेछौ? तिमी केही माग्नेछौ वा धन्यवाद दिनेछौ? तिमी यो भन्न सक्नेछौ कि तपाईँले सबै दिइसक्नुभयो, अब मलाई केही चाहिन्न, अब त केही पनि चाहिन्न, यसो तिमी भन्न सक्नेछौ? अलिकति पनि भित्र द्वन्द्वताको स्थिति बन्ने छैन। यो जान्दछ कि यो दृश्य स्वभावले नै केही पनि छैन, तर त्यो धीर बुद्धिले कसरी देख्न सक्छ? त्यो ग्रहण गर्न योग्य छ र त्यो त्याग्न योग्य। यो धेरै महत्त्वको सूत्र हो। यी सबै सूत्रहरूमध्ये मूल सूत्र हो। यस सूत्रको अर्थ यो कि अष्टावक्र भन्छन्, हे जनक, यी सबै कुरा सुनेर मैले भने कि धीर पुरुषले धनमा आकांक्षा राख्दैन। मैले भने कि धीर पुरुषले मोक्षमा पनि आकांक्षा राख्दैन। मैले भने कि धीर पुरुषले साम्राज्य, महल, सम्पत्तिको विस्तारमा आकांक्षा राख्दैन। यसबाट यस्तो त हुँदैन कि तिम्रो मनमा एउटा प्रश्न उठिरहेको होस्, किनभने धीर पुरुष न त धनको आकांक्षा गर्छ, न महलको आकांक्षा गर्छ, न सुख सुविधाको आकांक्षा गर्छ। त्यसैले तिमी सोच्न थाल्छौ, म त यी सबै छोडेर जङ्गल जाउँ। यदि तिम्रो मनमा यस्तो भइरहेको छ भने अझै तिमी धीर पुरुष होइनौ, किनभने धीर पुरुष न त वस्तुको आकांक्षा गर्छ, न त वस्तुको त्यागको आकांक्षा गर्छ। तिम्रो भित्र कतै भोग बाँकी छ? अब तिमीलाई यो सोध्छु कि हुनसक्छ भोग बाँकी नहोस्, तर त्यागको आकांक्षा त कतै बाँकी छैन, किनभने त्यागको आकांक्षा भोगकै अर्को रूप हो। त्यागको आकांक्षा भोग नै हो, टाउकोमा उभिएको केही फरक छैन। भोग भन्छ समात, त्याग भन्छ छोड। समात्नु र छोड्नुमा जसमा ध्यान दिइन्छ त्यो एउटै चिज हो, धन, कामिनी वा कञ्चन। न भोगीलाई तृप्ति पाउँछौ न त्यागीलाई, किनभने त्यागी सोध्छ अझै त्याग गर्नुपर्छ, भोगी सोध्छ अझै भोग गर्नुपर्छ। धेरै मजाको कुरा हो यो। दुवैको दृष्टि रमा लागेको छ र यस रलाई ठिकले बुझ्नु, यस रमा नै सारा संसार समाएको छ। तिमी भोगीलाई पनि बेचैन पाउँछौ, भन्छ घर त छ, तर ठुलो चाहियो, कहाँ त छ ठुलो चाहियो। तिमी त्यागीको पनि भित्र खोज, त्यागी भन्छ उपवास त गरे तर त्याग त गरे, तर अझै धेरै कुरा छोड्नुपर्ने छ। क्रोध छोडियो, माया छोडियो, मोह छोड्नुपर्छ, प्रतिष्ठा छोड्नुपर्छ, अहङ्कार छोड्नुपर्छ, तर रको दौड बराबर जारी छ। न भोगी तृप्त छ न त्यागी तृप्त छ। जो वस्तु त धीर भइसक्यो, जो वस्तु त धैर्यलाई प्राप्त भइसक्यो, जो वस्तु त शान्त भइसक्यो, उसले वस्तु त जानिहाल्यो कि सबै दृश्य स्वभावले नै केही पनि होइन। त्यसो त मनमा न ग्रहण गर्ने कुनै वासना उठ्छ न त्याग गर्ने कुनै वासना उठ्छ। भोगी र योगीमा धेरै अन्तर छैन, यी एउटै सिक्काका दुई पाटा हुन्। भोगी र त्यागीमा कुनै भेद छैन, ती एउटै तर्कका दुईवटा व्याख्या हुन्, तर तर्क एउटै छ। वास्तविक पीर त्यही हो जो दुवैको पार भइसकेको छ। हेरौँ परीक्षा कति कठिन हुँदै जान्छ, जनकलाई कसरी कस्दै जान्छन् र सबैतिरबाट भाग्ने कुनै ठाउँ दिइरहेका छैनन्। अहिलेसम्म भोगको खण्डन गरेका थिए त उपाय थियो जनकलाई भाग्ने। कि जनक सोच्थ्यो ठिक छ, अष्टावक्र भन्छन् कि यो सबै ज्ञानीले गर्दैन, धन माया मद पद व्यवस्था साम्राज्य महल यो सबै गर्दैन, त्यसैले एउटा छुटकाराको ठाउँ थियो, ठिक छ सबै छोडिदिन्छु। अहङ्कार ज्ञानको दाबीमा छोड्न पनि सक्छ। यदि यही कसौटी बनाइयो भने कि तिमीले जुन वक्तव्य दियौ जनक, म जागे, यो वक्तव्य तब मात्र सिद्ध हुनेछ जब तिमी यो सबै छोडिदेऊ, किनभने जागेको मानिस यी सबै चिजमा हुँदैन। त अहङ्कारको एउटा सूक्ष्म चाल छ, यसको लागि पनि राजी हुन्छ। जनक भन्नेछन् ठिक छ, यदि यही कसौटी हो भने हामी पुरा गरिदिन्छौँ, म जान्छु यो सबै छोडेर यो साम्राज्य म हिँडेँ, तर त्यसले केही सिद्ध हुँदैन, किनभने त्यो बिल्कुल सिद्ध गर्दैन कि साम्राज्य स्वप्नवत भयो। जब तिमीलाई कसैले भन्छ मैले लाखौँ रुपियाँ त्याग गरेँ अनि बुझ्नु त्याग भएको छैन, हिसाब जारी छ, तिमी पक्का बुझ्नु कि यो मानिस अझै हिसाब गरिरहेको छ, यसले कति रुपियाँ छोड्यो, कति रुपियाँ अझै पनि वास्तविक छन्। जनकको लागि त्यो ढोका खुल्ला राखेका थिए। यति अबेरसम्म अष्टावक्रले अब त्यो पनि बन्द गरिदिए। अब जनकलाई भोग्ने कुनै ठाउँ बाँकी रहेन, अब त जाग्नेको ठाउँ मात्र बाँकी रह्यो, भोग्नेको कुनै ठाउँ बाँकी रहेन, अब त सोझै सत्यलाई स्वीकार गर्नुपर्ने ठाउँ बाँकी रह्यो। त्याग पनि कृत्य जस्तो भयो, जस्तो भोग कृत्य हो त्यस्तै त्याग पनि कृत्य हो। र अष्टावक्रको पुरा क्रान्तिको सूत्र यही हो, कर्ता होइन, भोक्ता होइन, साक्षी। छोड्यो भने त्यो पनि कर्म भयो, समात्यो भने त्यो पनि कर्म भयो, दुवैमा तिमी कर्ता भयो, दुवैमा अहङ्कार निर्मित हुन्छ। कृत्यले अहङ्कार निर्माण गर्छ, तिमी साक्षी हुँदै जाऊ। जसले अन्तःकरणको कसायालाई त्यागिसकेको छ र जो द्वन्द्वरहित आशारहित यस्तो पुरुषलाई दैवयोगले प्राप्त भएको वस्तुबाट न दुःख दिन्छ न सुख हुन्छ। त्यसैले जसले अन्तःकरणबाट कसायालाई त्यागिसकेको छ, अन्तःकरणबाट कसायालाई त्याग्नुको अर्थ हो जसले जागेर हेरिहाल्यो कि कसाय मेरो होइन, जसले दीपक बालेर देखिहाल्यो कि म त केवल प्रकाश हुँ र कोही पनि होइन, न मेरो क्रोध हो न मेरो मोह हो, समाउन छोड्नुको कुरा होइन, यति जान्ने कुरा हो कि दुवै मेरो होइनन्, न भोग मेरो न त्याग मेरो। जसले अन्तःकरणबाट कसायलाई त्यागिसकेको छ र जो द्वन्द्वरहित आशारहित छ, अब न कुनै द्वन्द्वभित्र छ, किनभने दुई बाँकी रहेनन्, केवल साक्षी छ, साक्षी एउटै छ, सधैँ एउटै छ। र यो शब्द धेरै अद्भुत छ, निर्द्वन्द्वस्य निराशिष, जो द्वन्द्वबाट रहित र आशाबाट रहित छ जसको लागि अब भोलि कसियो, अब कुनै यसो रहोस् त्यसो रहोस् बाँकी रहेन। दुई भोलि छन् हाम्रो आजको दुवैतिर, एउटा भोलि बितेको छ त्यसबाट द्वन्द्व पैदा हुन्छ, एउटा भोलि आउनेछ त्यसबाट आशा जाग्छ, वासना जाग्छ। जसले विगतको भोलिलाई छोडिदियो भनिदियो कि म जे पनि अहिलेसम्म थिएँ सबै सपना थियो, त्यो विगतबाट मुक्त भयो। र जसले सबै आशा छोडिदियो, जसले भनिदियो जो म छु त्यो सबै काफी छ, त्यो धेरै काफी छ, अब मलाई केही अरू हुनु छैन, कतै अरू जानु छैन, जहाँ छु त्यही मेरो घर हो, जहाँ छु त्यस्तो हुनु नै मेरो स्वभाव हो, जस्तो छु त्यस्तै हुनु मेरो नियति हो, अन्यथाको कुनै चाहना छैन। उसले भविष्य मेटिदियो। जसले विगत र भविष्यलाई पुछिहाल्यो त्यो शाश्वतमा प्रवेश गरिहाल्छ। उसलाई जे मिल्छ त्यो दैव योगले भाग्यले मिल्छ, सुख मिल्छ भने पनि दुःख मिल्छ भने पनि। यो कर्मको फिलोसोफी होइन, यो साक्षीको दर्शन हो। अष्टावक्र भन्छन् उसलाई दुःख मिल्छ भने भन्छ ऊ दैवयोग प्रभु इच्छा, अदृश्यको इच्छा, सुख मिल्छ भने पनि दुःख मिल्छ भने पनि, न त सुखमा ऊ भन्छ मेरो कारणले मिल्यो, न त दुःखमा ऊ भन्छ मेरो कारणले भयो। ऊ त भन्छ म त केवल हेर्ने हुँ, यो मिल्नु नमिल्नु उहाँको लीला, फेरि कस्तो खेल, न त प्राप्त वस्तुमा दुःख छ न सुख छ, जे भइरहेको छ त्यो मेरो कारणले भइरहेको छैन, त्यो समस्तको कारणले भइरहेको छ, म केवल द्रष्टा मात्र हुँ। यस्तो सम्झाइ गहिरो हुन आओस्, यस्तो ज्योति बलोस्, अकम्प निर्धुम त साक्षीको जन्म हुन्छ। अष्टावक्रले जनकलाई भने तिमी आफूलाई देख यी सबै कुरामा कसेर, यदि यी सबै कुरा ठिक उत्रिन्छौ भने तिमी जुन घोषणा गरिरहेका छौ त्यो परम घोषणा हो, यदि ठिक उत्रिँदैनौ भने आफ्नो घोषणा फिर्ता लिइहाल, किनभने झुटा घोषणा खतरनाक हुन्छन्। तिमी मलाई सुनेर विश्वास नबनाऊ, तिमी मलाई सुनेर श्रद्धा जगाऊ, तिमी सत्यमा आफै जाग, मेरो जगाई तिम्रो जगाई हुन सक्दैन, मेरो रोशनी तिम्रो रोशनी हुन सक्दैन। मेरो आँखा मेरो काम आउनेछ, मेरो पाउले म हिँड्नेछु। तिमीलाई त तिम्रो पाउ चाहिन्छ, तिमीलाई तिम्रो आँखा चाहिन्छ, तिम्रो रोशनी चाहिन्छ। तिम्रो ठिकले पहिचान गर। तिमी मबाट प्रभावित त भएनौ, के सुन्छौ त्यसलाई छिटो रूपान्तरित गर। पचाइहाल, नत्र अपच हुनेछ। त्यसलाई पचाइहाल, त्यो तिम्रो रगत बनोस्, तिम्रो हड्डी बनोस्, तिम्रो प्राण बनोस्। त्यो श्रद्धा। श्रद्धाको अर्थ हो पचाएको, विश्वासको अर्थ हो नपचेको। विश्वास बोझ हुन्छ, श्रद्धा मुक्ति ल्याउँछ। धेरै धेरै धन्यवाद।